नमस्कार है। आज हामी फेरि विशेष गरी हामी यहाँनिर 8वटा है सामाजिक संस्थाहरू, एनजिओजहरू यहाँ उपस्थित भएका छौँ। र विशेष गरी यहाँ उपस्थित हुनुको मुख्य कारण चाहिँ के भनेदेखिलाई हामीले यो चौरस्ताको प्राङ्गणको विषय लिएर 29 अप्रेलको दिन यहाँ आएर पहिलोचोटि बेलुकी पख हामी सामाजिक संस्थाहरू आएर एउटा त्यहाँ जुन प्रकारको एउटा स्टलहरू लाग्ने, एक्सपोहरू लाग्ने निर्माण कार्य भइरहेको थियो, त्यसको एउटा पक्षमा हामीले सुझाव सल्लाह राखेको थियौँ। किनभनेदेखिलाई चौरस्ताको प्राङ्गणमा चाहिँ खुला राखिनुपर्छ, त्यहाँनिर कुनै पनि व्यापार वाणिज्यको बिजनेस पर्पजको कार्यक्रमहरू चाहिँ हुनु हुँदैन भनेर हामीले यही प्रेस गिल्ड मार्फत नगरपालिकालाई एउटा विचार पोखेका थियौँ हामीले। र उहाँहरूले पनि लगत्तै भोलिपल्ट त्यो प्राङ्गणलाई खाली गर्यो है। यो एकदमै सराहनीय कार्य थियो र त्यसको पछिबाट पनि हामीले आएर उहाँहरूले राम्रो गर्नुभयो भनेर यहाँबाट प्रेस स्टेटमेन्टहरू पनि दिइसकेका थियौँ। तर लगत्तै हिजो के भयो भनेदेखिलाई नगरपालिकाको पक्षबाट जुन प्रकारको एउटा प्रेस स्टेटमेन्ट आयो है, त्यो एकदमै हामी एउटा सङ्घ संस्थालाई चाहिँ हामीलाई एउटा दुःख लागेर चाहिँ आज फेरि हामी यहाँ रहरले होइन करले नै यहाँ आएर दुई शब्द राख्न हामीलाई अनिवार्य लागेकोले हामी आज उपस्थित भएका हौँ। किनभने जुन प्रकारको एउटा नगरपालिकाको पक्षबाट हिजो जुन प्रकारको स्टेटमेन्ट आयो हामी सङ्घ संस्था एनजिओसहरूलाई लिएर, त्यो हामीले जुन प्रकारको उहाँहरूले एउटा हामीलाई एउटा सोकल्ड एनजिओजहरू भन्ने शब्दहरू एउटा लगाउनु भयो, हामीले पनि सोचेका थिएनौँ कि एउटा जनताको प्रतिनिधि भएर है यो प्रकारको शब्दहरू प्रयोग गर्छ होला भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। र जति पनि यहाँनिर दार्जिलिङमा सामाजिक संस्थाहरू छ, अब सामाजिक संस्थाहरूले आफ्नो आफ्नो क्षेत्रमा एउटा काम कुरो गरेर आइरहेको छ है, धेरै काम कुरा गरेर आइरहेको छ। सायद उहाँहरूले त्यो नजर लाउनु भएको छैन होला। यहाँ जति पनि हामीसँग सङ्घ संस्थाहरू छ, हामीले हिजोको दिनदेखि आज दुई दिन आएर दार्जिलिङको निम्ति काम गरेको होइन, वर्षौँ वर्षदेखि यहाँ सङ्घ संस्थाहरूले एउटा दार्जिलिङको निम्ति काम गर्दै आइरहेको छ, एउटा ठाउँको निम्ति, एउटा जनहितको निम्ति होइन, एउटा जनमानसको निम्ति काम गर्दै आइरहेको छ। भनेदेखिलाई अहिले यो चौरस्ताको विषय लिएर चाहिँ एकदमै एउटा अब वाद विवाद अब बढाउनु हामीलाई पनि खासै मन छैन। यो चौरस्ताको विषय लिएर वाद विवाद बढाइरहनु, यहाँ हामी प्रेसमा आएर है अनुहार देखाइरहनु, बिना बित्थाको केटाकेटी जस्तो कुरा गर्नुको हामीलाई पनि रहर छैन। तर चौरस्तालाई चाहिँ हामीले के भनेका छौँ भनेदेखिलाई हामीले मात्रै होइन, हेर्नुहोस्, चौरस्तालाई चाहिँ दार्जिलिङको समस्त महानुभावहरूले चाहिँ त्यो चौरस्तालाई चाहिँ खाली राख्नुपर्छ, त्यहाँनिर बिजनेस बट्टाहरूको एउटा कार्यक्रमहरू हुनु हुँदैन भनेर भन्दै आएको छ। किनभने चौरस्ता चाहिँ के छ भनेदेखिलाई आजभन्दा 10 वर्ष अगाडिमा जति कार्यक्रमहरू चौरस्तामा हुन्थ्यो र 10 वर्षदेखि यता जुन प्रकारको कार्यक्रमहरू चौरस्तामा भइरहेको छ, पहिला बेसी हुन्थ्यो कि अहिले बेसी हुन्थ्यो? अहिले त वर्षमा 12 महिनामा त 9 महिना त्यता त कार्यक्रमै हुन्छ नि त तपाईँको। यो खालको कार्यक्रम चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हामी सङ्घ संस्थाको एउटा सोच, साथै पब्लिकको पनि सोच छ र पब्लिककै सोचलाई चाहिँ हामी चाहिँ लिएर चाहिँ यहाँनिर हामीले त्यो एउटा पब्लिक डोमेनमा चाहिँ यो कुरा चाहिँ राखेका हौँ। किनभने जुन प्रकारको पहिलादेखि चौरस्तामा एउटा सांस्कृतिक प्रोग्राम भयो है, एउटा जात गोष्ठीको प्रोग्रामहरू त त्यो हुँदै आएको हो र जुन प्रकारको एउटा जात गोष्ठी सांस्कृतिक कार्यक्रमहरूको खिलाफमा हामीले कुरा पनि गरेका छैनौँ र त्यसको खिलाफमा हामी छैनौँ पनि। किनभने कुनै पनि सांस्कृतिक कार्यक्रम जात गोष्ठीले कार्यक्रम गर्छ भनेदेखिलाई महिना दिन त गरेको छैन नि त, 15 दिन गरेको छैन नि, उहाँहरूले दोकान थापेको छैनन्। विरोध चाहिँ केमा छौँ भनेदेखिलाई चौरस्ताको प्राङ्गणमा बाँसहरू है तपाईँको लगाएर जुन प्रकारको त्यहाँनिरको चौरस्ताको प्राङ्गणलाई उखलेको, त्यहाँको जुन प्रकारको एउटा टाइल्सहरू लगाएको तपाईँहरूले देखिनु भयो, यसको चाहिँ विरोधमा चाहिँ हामी दार्जिलिङको सङ्घ संस्था साथै पब्लिकहरू पनि छौँ। किनभनेदेखिलाई त्यहाँनिर हेर्नुहोस् है, महाकाल बाबा छ, महाकाल बाबा सारा विश्वले हाम्रो दार्जिलिङले मानेको एउटा, त्यहाँ चाहिँ मासु पोलेर खाएको तपाईँहरूले देख्नु भएको होला। झर झर मासु पोलेर आजभन्दा 1-2 वर्ष अगाडि त्यहाँनिर व्यापार वाणिज्य भएको थियो किन? त्यति बेला हामी सङ्घ संस्थाहरूले विरोध गरेको थियौँ। यस्तो खालको कार्यक्रम चाहिँ चौरस्ताको प्राङ्गणमा नहोस् भनेर चाहिँ भन्नु खोजेको हामीले। कुनै जात गोष्ठी कुनै जातलाई ल्याएर आज हामीलाई हिलो छेक्ने कार्य चाहिँ नगरोस्। हामीले कुनै जात गोष्ठीको सांस्कृतिक कार्यक्रमहरूको कुरा गरेका छैनौँ। हामीले चौरस्ताको जुन प्रकारको मैदान छ त्यहाँनिर चाहिँ बिजनेस बट्टा हुने कार्यक्रमहरू 15 दिन 10 दिन चाहिँ नहोस् भन्ने चाहिँ हामीले चाहेका हौँ। र यहाँ के पनि आयो भन्दाखेरि आउनुहोस् न तपाईँहरू, आँखामा आँखा जुझाएर कुरा गर्नुहोस् भनेर। अरे आँखामा आँखा जुझाएर किन गर्नु? आँखामा आँखा जुझाएर त शत्रुसँग कुरा गरिन्छ। हामी सौहार्दपूर्ण वातावरणमा धेरैपल्ट आएर अहिलेको वर्तमान तपाईँहरूको बोर्डलाई पनि यहाँ हेर्नुहोस्, हामीले नदिएको हौँ र मेमोरेन्डम सङ्घ संस्थाले हेर्नुहोस् त दिएको छौँ त, हाम्रो सुझाव सल्लाह राखेको छौँ त तपाईँहरू समक्षमा। अनि भन्नुहुन्छ तपाईँहरूले अब यो प्रकारको पर्मिसन माग्नुको लागि त सङ्घ संस्थाहरू भएकोमा जानुपर्छ भन्नुहुन्छ। हेर्नुहोस् है, अब यो कुरा चाहिँ हामीले बुझौँ न। अब तपाईँहरूले सङ्घ संस्थाकोमा गएर पर्मिसन मागेर भन्नुहुन्छ, अब अनुमति दिने ठाउँमा को बसेको छ? तपाईँहरू छ नि त है, तपाईँहरूलाई पठाएको छ नि त, जनताको प्रतिनिधि बनाएर त्यहाँ पठाएको छ नि त, तपाईँहरूलाई पठाएको छ। तपाईँहरूले पनि कुन विषयमा अनुमति दिनुपर्ने हो, कुन विषयमा अनुमति नदिनुपर्ने हो, त्यो त तपाईँहरूले विचार गरेर तपाईँहरूले दिनुपर्ने हो। हामी सङ्घ संस्था भनेको त एउटा यहाँ ठिक भइरहेको छैन, यहाँ राम्रो भयो, यहाँ ठिक भएन भन्ने कुराहरू दर्शाउने देखाउने चाहिँ तपाईँहरूलाई हो। र तपाईँहरूले गरेको काममा हामीले विगत दिनमा पनि भनेका छौँ त, तपाईँहरूले नराम्रै मात्रै गरेको कुरा हामीले गरेका छैनौँ नि। तपाईँहरूले ऊ पर चोक बजार अगाडि टाइल्स लाउनु भयो त, हामीले पनि भिडियो बनाएर देखायौँ त, यो तपाईँहरूले राम्रो कार्य गर्नुभयो भनेर। अस्ति चौरस्ता खाली गर्नुभयो, सराहनीय काम गर्नुभयो भनेर भन्यौँ त। भनेदेखिलाई हिजोको जुन प्रकारको एउटा तल्लो स्तरको स्टेटमेन्ट आयो नि तपाईँको, यसमा चाहिँ हामी सङ्घ संस्था दुखी छौँ। सङ्घ संस्थाले पनि त तपाईँको, हामी पनि यही देशको नागरिक हौँ, यही दार्जिलिङमा बस्ने हामी नागरिक हौँ, दार्जिलिङकै निम्ति काम गर्दै आइरहेका छौँ है। सबै सङ्घ संस्थाहरूले हामीले दार्जिलिङकै निम्ति काम गर्दै आइरहेका छौँ भनेदेखिलाई हामीले हाम्रो विचार राख्नु पायो, हामीले यहाँ ठिक भइरहेको छैन भनेर तपाईँहरूलाई भन्न पायो भनेदेखिलाई यो ठाउँहरू बिग्रेर गइसकेको छ नि, तपाईँहरूले पनि देखिरहनु भएको छ त। यो ठाउँहरूको सुधारको निम्ति हामीले एउटा आँखा देखाउने, हामीले सकेसम्म विचार राख्ने प्रयास गरेका हौँ भनेदेखिलाई जुन प्रकारको एउटा फेरि पनि आउँछु त्यही चौरस्ताको प्राङ्गणलाई यहाँ चाहिँ हामी भन्छौँ, हामीले मात्रै हेर्नुहोस् है, तपाईँहरूले सोध्नुहुन्छ पब्लिक माझमा गएर सोध्नुहोस्, पब्लिकहरू पनि चौरस्ताको प्राङ्गणलाई चाहिँ खुल्लै राख्नुपर्छ भन्ने सोचमै छ नि। त्यहाँ कुनै बिजनेस बट्टा है, बिक्री बट्टाको कार्यक्रमहरू चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो सोच हो। तर तपाईँहरूले भन्नुहुँदैछ पुलिस प्रशासनले पनि कार्यक्रम गर्छ त भनेर भन्नुहुँदै थियो, उहाँहरूलाई त भन्नु सक्दैन त। पुलिस प्रशासनले पनि कार्यक्रम गर्छ, तर उहाँहरूले त 4 दिन 5 दिन कार्यक्रम गरेर दोकान राखेर बेचबिखन त गरेको छैन नि त। उहाँहरूले म्याराथन गर्नुहुन्छ है, कोही कोही बेला उहाँहरूले ब्लड डोनेसन क्याम्पहरू गर्ला, सोसाइटीलाई त केही कन्ट्रिब्युसन गरिरहेको छ नि त तपाईँको। अन्त मासु पोल्नेले त्यहाँ कुनै के गर्नेहरूले कन्ट्रिब्युसन छ सोसाइटीलाई? तपाईँहरू आफै भन्नुहोस्। अनि हामीले चाहिँ पुलिस प्रशासनसँग डराएर पुलिस प्रशासनलाई चाहिँ केही नभनेको जस्तो पुलिस प्रशासनले पनि गर्छ यसो कार्यक्रम, त्यो एक दिन गर्छ है, दुई दिन पनि गरेको म्याराथन गर्छ, त्यो त समाजलाई कन्ट्रिब्युसन हुने कार्यक्रम गइरहेको छ। र यो कुरा जात गोष्ठीको, जात गोष्ठीहरूले आफ्नो सांस्कृतिक झलकहरू त्यहाँ एउटा पर्यटकहरू आउँछ भनेर देखाएको त त्यो त धेरै वर्ष अघिदेखि भइरहेकै कुरा हो नि, त्यसमा हाम्रो विरोध थिएन नि। तर विगत त्यो 3-4 वर्षको अवधिमा चाहिँ के भयो भनेदेखि एकदमै त्यहाँनिर।
नमस्कार, म दीपिका गुरुङ। फेरि आज हामी प्रेस मार्फत आउन बाध्य बन्यौँ, कारण कतिवटा हिजोको स्टेटमेन्ट जुन चाहिँ नगरपालिका पक्षबाट आयो, हामीलाई त्यो कुराहरू पचेन अनि हामी फेरि पनि यहाँ आएर बाध्य भएर बोल्न कर लाग्यो। र दुःख के कारणले लाग्यो भन्दाखेरि उहाँहरू एउटा है पब्लिकलाई रिप्रेजेन्ट गर्दै आउने मान्छेहरूले यस्तो प्रकारको बोल्दाखेरि चाहिँ हामीलाई एकदमै तल झारेको महसुस भयो है। एउटा हामी नारी साथसाथै एनजिओ चलाएर अघि बढिरहेको छौँ भन्दाखेरि तपाईँहरूले त हामीलाई प्रोत्साहन दिएर अघि बढाउनु पर्ने, किनभने तपाईँहरूले पनि त्यही काम गरिराख्नु भएको छ होइन। अनि तपाईँहरूकोबाट जुन चाहिँ तिनवटा लाइन आएको छ है, त्यो कुरामा चाहिँ एकदमै हामी दुःखी छौँ र घोर भर्त्सना पनि गर्दछौँ है। के भन्दाखेरि चाहिँ फर्स्टमा तपाईँले भन्नुभयो डबल स्ट्यान्डर्ड भनेको, दाजु तपाईँले के डबल स्ट्यान्डर्ड भनेको शब्द चाहिँ बुझेरै भन्नुभएको? त्यो चाहिँ डबल स्ट्यान्डर्ड भन्नुभएको शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ नेपालीमा भन्नुपर्दा चाहिँ दोक्ला भनेको, दोक्ला कसलाई भनिन्छ तपाईँलाई थाहा छ? अनि दोक्ला को हो तपाईँहरूलाई एकदमै क्लियरिफिकेसन दिनु पर्दैन होला, दोक्ला हामी हो कि तपाईँहरू हो भनेर। सिधा कुरा मेरो भन्नुपर्दाखेरि एकदमै दुःख लाग्यो र हामीले कुन कुरामा चाहिँ दोक्लापना गरेको छौँ तपाईँले त्यो देखाउनु पर्यो। अनि अर्को कुरा तपाईँले सो कल्ड एनजिओजहरू भन्नुभयो, सो कल्ड एनजिओजहरू भनेको चाहिँ के मतलब रह्यो तपाईँहरूको? हामीले यहाँनिर कहाँ देखावटी गर्दै आएको छौँ र तपाईँले त्यो शब्द लाउनु भयो, त्यसमा पनि हामी दुःखी छौँ। किन भन्दाखेरि चाहिँ हामीले जति पनि काम गऱ्यौँ आफ्नो गोजीको पैसा लगाएर नै हामी जहाँ पनि जान्छौँ, जे पनि गर्दैछौँ, तपाईँहरूलाई पनि या अरू जग्गा पनि गएर हामीले जुन चाहिँ कुराहरू दर्शाउनु खोज्दैछौँ नि, त्यो चाहिँ हामीले दार्जिलिङको लागि, दार्जिलिङलाई माया गरेर देखाउन खोजेको हो।
अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ पब्लिक नेसनल पोलिटिकल के अरे ब्याकग्राउन्डबाट नेसनल पोलिटिक्ससित तपाईँहरू मिलेर काम गर्नुहुँदैछ भन्ने छ नि, त्यो चाहिँ दुःख लाग्यो। किन भन्दाखेरि चाहिँ यो तपाईँहरूले देखाइदिनुहोस्, हामीले कहाँनिर चाहिँ झन्डा पक्रेको फोटो पाउनुभयो र तपाईँले त्यो भन्नुहुँदैछ। हामी एनजिओजहरू भएर जहाँ पनि जान सक्छौँ, जसलाई पनि मेमोरेन्डम बुझाउन सक्छौँ, तपाईँलाई त्यो पनि थाहा भएको कुरा हुनुपर्ने। आजसम्म थाहा छैन रहेछ, यहाँबाट बताइदिएको। हामीले आउन खोजेको थियौँ अरू पोलिटिकल पार्टीको नेताहरूसित, जो पनि एमपीमा इलेक्सनमा उठ्नु हुँदै थियो उहाँहरूसित पनि हामीले सम्पर्क गर्न खोजेको थियौँ। हाम्रो ढिलाइ भयो अनि उहाँहरू पनि कहाँ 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 हुँदाखेरि हामीले भेट्न पायौँ न। र यो हाम्रो दोष होइन कि हामीले कसैलाई दिँदाखेरि चाहिँ हाम्रो यहाँ यत्रो डरलाग्दो हामीलाई अपमानजनक हामीले शब्दहरू पाउँदैछौँ, हामीलाई थोपिँदैछ भन्दा चाहिँ यो कुराहरूमा चाहिँ एकदमै दुःख मन लागेको छ है। तपाईँहरूले देखाइदिनुहोस् के भन्नु खोज्नु भएको, हामीले बुझेनौँ। धेरैवटा कुराहरूमा तपाईँहरूले भन्नुहुँदैछ है। अनि तपाईँहरूले यहाँनिर जुन चाहिँ जात गोष्ठीलाई लिएर अगाडि बढाएर हामीले गर्नु दिन्छौँ, उहाँहरूले दिनु सक्नु भएन रहेछ भन्ने कुराहरूमा हामी समक्ष यो चिठीहरू आएको छैन, हामीलाई सोध्नु पनि कोही पनि आउनु भएन। अनि जस कसैलाई पनि सोधिदिनु भएको छ या केही भोलिको दिनमा उहाँहरूले पनि एन्सरेबल हुनुहुन्छ, उहाँहरूले दिनुहुन्छ होला सायद, तर हामी चाहिँ जो पनि आएको थियौँ हाम्रोमा चाहिँ कुनै पनि चिठी आइपुगेन, हामीलाई सोधखोज भएको छैन। हामीले त्यो पनि यहाँबाट जनाउन खोजेको तपाईँहरूलाई है। अनि हामीले यो जातको कल्चरल प्रोग्रामहरू जुन चाहिँ पनि हुँदैछ नि त्यो चाहिँ हामीले रोकेको होइन। जनता समक्ष हामीले यो पनि भन्न चाहन्छौँ, यो कुनै पनि यस्तो खालको यहाँनिर हामीलाई एकदम झगडा पराउने नीतिहरू जुन चाहिँ अप्नाउनु हुँदैछ नि यो चाहिँ हामीले गर्नु खोजेको छुइनौँ। कुनै पनि प्रोग्रामहरू हुन्छ त्यहाँनिर खनेर गरिन्छ या बिजनेस प्रकारले बेचबिखान हुन्छ, त्यो चाहिँ हामीले रोकेको हौँ। र त्यसमा चाहिँ तपाईँहरूलाई के आपत्ति पर्यो? किनभने तपाईँहरूले पनि अस्ति जुन चाहिँ हामीले यहाँनिर आएर बोल्यौँ त्यसमा तपाईँहरूले मुनि कमेन्ट राम्रोसित पढ्नु होला, तपाईँहरूलाई के कस्तो लेखेको छ। जनता चाहिँ हाम्रो साथमा छ, जनताले पनि चाहेको चौरस्ता सधैँभरि खाली होस् भन्ने जनताको पक्षबाट हामी बोलेको छौँ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने पोलिटिक्स तपाईँहरूले ब्याकग्राउन्ड लिएर पोलिटिकलमा ब्याकग्राउन्ड भएको मान्छेहरू त्यहाँ आएर बोलिराखेको थियो भन्ने शब्द पनि जोड्नु भएको छ। अस्ति फर्स्टको स्टेटमेन्टमा चेयरम्यान सरले भन्नुभयो है। त्यो चाहिँ म के भन्न चाहन्छु भने पोलिटिकल ब्याकग्राउन्ड जुनसुकै होस्, हामी घर पनि त आफ्नो आफ्नो घरमा जान्छौँ, यहाँ सकेपछि एउटै घरमा त बस्दैन नि एनजिओको मान्छेहरू। अनि पोलिटिकल ब्याकग्राउन्ड पनि जसको पनि जे पनि हुनसक्छ। त्योभन्दा पहिला चाहिँ हामी नि प्रथम चाहिँ दार्जिलिङको एउटा खाँटी नागरिक भएर यहीँ जन्म लिएर बाजे पुर्खादेखि हामी जुन चाहिँ गरेर आएको छौँ नि त्यो हिसाबले चाहिँ म एक्लै पनि आएर यहाँ बोल्ने मेरो हिम्मत पनि छ, क्षमता पनि छ, अनि मेरो यहाँनिर म बोल्नु सक्छु, जसले पनि बोल्नु सक्छ। यो चाहिँ तपाईँले कुन हिसाबले चाहिँ पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छेहरू भन्नुभयो, त्यो चाहिँ एन्सर दिनुहोस् हामीलाई, एन्सर चाहिन्छ हामीलाई। एकदमै दुःख लाग्यो तपाईँहरूकोबाट, यति साह्रो हामीले अपेक्षा गरेको थियौँ न कि तपाईँहरूले यस्तो साह्रो हामीलाई तल गिराएर बोल्नुहुन्छ भन्ने। अनि अर्को कुरा, बिहान आएर आँखामा कचेरा लिएर आएर 5 बजीदेखि 7 बजीसम्म हेर्नु नि भन्ने जुन चाहिँ भन्नुभयो नि तपाईँहरूले, तपाईँहरूलाई पनि लाज हुनुपर्ने हौ। यो भन्नु अगाडि चाहिँ सोच्नुहोस् त, अलिकति चुप लागेर बसेर सोच्नुहोस् त, हाम्रो काम हो कि तपाईँहरूको काम हो? जनताको प्रतिनिधित्व गर्दै तपाईँहरू आउनुभएको छ, तपाईँहरू जो जो त्यहाँनिर वार्डहरू छेउमा पर्नुहुन्छ उहाँहरूले पाएर हेर्नुपर्ने हो त। यदि हाम्रैबाट तपाईँहरूले त्यो पनि अपेक्षा गर्नुहुन्छ भने हामी गरिदिन्छौँ, हामी गरिदिन्छौँ नि। दाजुले भनिहाल्नु भएको छ त, 32वटै वार्डमा हामी भोलिको दिनमा काउन्सिलरहरू खोजेर निकाल्छौँ भनेर सक्छौँ, हाम्रोमा त्यो क्षमता छ र त भन्दैछौँ। कुन छ ठुलो भयङ्कर डरलाग्दो पढेर एमए बिएड गरेर के अरे ग्रेजुएसन गरेर नै कमिसनर हुन आइपुग्नुपर्छ भन्ने त छैन नि यहाँनिर। एबिसिडी जो पनि आएर उठ्नु सक्छ, सोसियल वर्कर चाहिँ हुनु पर्यो, तर सोसियल फिल्डमा चाहिँ एक्टिभ भएको मान्छे चाहिँ हुनु पर्यो। किनभने जनताको लागि म केही गर्छु भनेर आएको हुनु पऱ्यो नि त, वार्डको लागि म केही गर्छु भनेर। तपाईँले आफ्नो आफ्नो वार्ड त हेर्नु सक्नु भएको छैन, हामीलाई हिलो चेपाइ गर्नु हुँदैछ। यदि तपाईँहरूले त्यो सब पर्यो भनेपछि तपाईँहरूले आफ्नो आफ्नो के अरे पदलाई चाहिँ रिजाइन दिएर तपाईँहरू घरमा बस्नुहोस्, एडमिनिस्ट्रेटरले चलाउनुहुन्छ, हामी यो पक्षमा हामी लड्नेछौँ। अनि हामी पनि सँगसँगै एनजिओजहरू पनि अगाडि बढेर साथमा साथ हातमा हात दिएर हामी लड्नेछौँ। यो दार्जिलिङलाई चाहिँ सफा पारेर हामी एकदम राम्रो स्वच्छ परिवेशमा ल्याउनेछौँ भन्ने हामी तपाईँलाई यही भन्न चाहन्छौँ। धन्यवाद।
तपाईँहरू आज कतिवटा एनजिओ आउनु भएको छ?
हामी आज 8वटा एनजिओ छ।
नमस्कार, म अनुलता गुरुङ। म मेरो आफ्नै Darjeeling Mother and Child Welfare Association छ। साथसाथै मैले अहिले ह्युमन राइट्समा पनि काम गरिरहेको छु। ह्युमन राइट्स चाहिँ Association for Protection of Democratic Rights भनिन्छ।
अनि यो चाहिँ तपाईँको अल इन्डिया नेसन वाइड छ कि, यसमा पनि काम गरिरहेको छौँ र यसकै काम लिएर चाहिँ हामीले कतिवटा कुराहरू टिस्टाकै विषयहरू पनि लिएर पनि गरिरहेको छौँ। र आज यो सन्दर्भ त छ चौरस्ता है को, र चौरस्तामा चाहिँ अब हामी एनजिओसले जे देख्यौँ हामीले त अलिकति मार्गदर्शक गर्नुपर्छ भनेर चाहिँ हामीले यसलाई अघि बढायौँ, राख्यौँ। तर यो कुराहरू चाहिँ अब हामीले पब्लिक प्रोग्राम्सहरू हुनु हुँदैन, सोसियल वेलफेयर बेनिफिटको प्रोग्राम्स हुनु हुँदैन त हामीले कदापि भनेको छैनौँ। हामीले त यति नै मात्रै भन्दैछौँ कि त्यहाँनिर स्ट्रक्चरल केही पनि हुनु हुँदैन, त्यो खाली नै हुनुपर्छ अनि बिजनेस पर्पोज प्रोग्राम्स चाहिँ कदापि नगरिदिनुहोस् भनेर हाम्रो नम्र निवेदन थियो त्यहाँनिर। तर हिजो चाहिँ फेरि सुन्नमा आयो कि यहाँनिर तपाईँको खम्बु राईको कल्चरल प्रोग्राम छ र खम्बु राईको प्रोग्राममा उहाँहरूले म्युनिसिपालिटीलाई जब उहाँहरूले उर्ची चढाउनु भयो त्यहाँनिर चाहिँ फेरि उहाँहरूले डिनाइ गर्नुभयो, एनजिओहरूलाई पनि सोध्नुपर्छ भनेर भन्नुभयो। यो चाहिँ अब एकदमै अचम्भित कुरा भयो। एनजिओको त केही त्यस्तो अथोरिटी हुँदैन, अथोरिटी लिएर बस्नु भएको त उहाँहरू नै हुनुहुन्छ हगि, उहाँहरूले नै गर्नु सक्नुपर्ने हो। हामीले त्यो पब्लिक प्रोग्राम र सोसियल वेलफेयर बेनिफिट प्रोग्राम चाहिँ हामीले नकारेको छैनौँ, त्यो हुँदा हुन्छ, खालि कमर्सियल प्रोग्राम चाहिँ नगरिदिनुहोस्। अब अर्को कुरा उहाँहरूले भन्नुहुँदैछ कुनै नेसनल पार्टीहरूले पो चलाएर हो कि, अब थाहा छैन यहाँ कङ्ग्रेसलाई भनेको या बीजेपीलाई भनेको या के भनेको। अब एमपी भोट त नेसन वाइड भोट हो, नेसन अब यहाँनिर जुन चाहिँ सरकार बनिने भोट हो होइन, हामीले हेर्दा सरकार बनिने भोट हो। अब सरकार बनिने भोटमा त हामीले त सरकारलाई नै त उर्जी गर्नु पर्यो। तपाईँले अब यहाँनिर जे छ उहाँहरूलाई जिटिएको समक्ष जिटिएमा हुने दायराको कुरा छ भने जिटिएलाई गर्नु पर्यो। अनि त्यस्तो हुँदा चाहिँ हामीले 5 वर्ष लास्ट 5 इयर्स चाहिँ हामीले गुमायौँ। अब योपालि चाहिँ स्टेक होल्डर्सहरूले पनि अलिकति इनिसिएट गर्नुपर्छ, यो कतिवटा काममा हुनै सक्दैन हगि। त्यसले गर्दामा चाहिँ हामीले अब यो अहिले जुन चाहिँ छ है राजु विष्ट त अब फेरि पनि उठ्नुभयो, प्रिभियस पनि एमपी हुनुहुन्थ्यो, उहाँलाई कहिले पनि घसाटेर ल्याएर उहाँ त सबैको रिप्रेजेन्टेटिभ हो नि त होइन। यहाँ त उहाँलाई त इन्भल्भ गराएर काम गर्नु सक्ने क्षमता त हामी सबैमा हुनुपर्ने हो, तर त्यसमा गरेनौँ, हामी चुक्यौँ। र यसपल्ट चाहिँ अब नचुकौँ, हामी at least social organisation civic society बडिजबाट भए पनि हामी अलिकति एउटा प्रेसर चाप गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा मेमोरेन्डम चढायौँ। अब त्यो मेमोरेन्डममा केही त्यस्तो छैन। त्यो मेमोरेन्डममा छ टिस्टा फ्ल्यास फ्लडको के भयो किन हेर्नु भएन, टी गार्डन वर्कर्सहरूको के भयो किन हेर्नु भएन। अनि अब 2026मा डिलिमिटेसन्सको कुराहरू छ, डिलिमिटेसन्सको कुरा चाहिँ कसले हेर्छ त, उहाँहरूले त हेर्नु पर्यो। त उहाँहरूलाई हामीले अगाडि नै राख्यौँ भने पो उहाँहरूले हेरिदिनुहुन्छ। अन फेभर अफ गोर्खाहरू हेर्नुपर्छ। हामी आज भुक्तभोगी छौँ। त्यो डिलिमिटेसन जुन चाहिँ पहिलाको भयो र हाम्रो मालमटेली हामीसँग चुकेर गयो, अन्त त्यस्तो चाहिँ फेरि नहोस् र त्यो रिक्वेस्टमा चाहिँ हामी गएको थियौँ, त्यति नै हो। अब त्यो गर्दा मेमोरेन्डम चढाउँदा चाहिँ हामी डबल स्ट्यान्डर्ड हुन्छौँ भने चाहिँ त्यो चाहिँ अब अचम्भित भयो। हामी त एनजिओज हो, हामी त सोसियलमा सोसाइटीलाई जे वेलफेयर हुनसक्छ जे बेनिफिट हुनसक्छ त्यही काम त गर्छौँ, हामी त्यसकै त लागि परिरहेको छौँ। र कसरी राम्रो हुनसक्छ हाम्रो जातिलाई, हामी यहाँ बस्ने बसोबास गर्नेलाई भन्ने त्यसमै मात्रै थियो हाम्रो है। त्यति भन्दै मेरो यो सानो वक्तव्य, धन्यवाद।
सुन्नुहोस् न, जुन यो अब अहिले त जात गोष्ठीको प्रोग्रामहरू जुन कल्चरल प्रोग्राममा आउँछ, तर अहिले यस्तो छ चौरस्तामा पनि आफ्नो आफ्नो जात गोष्ठीले मेरो फुड यो, मेरो फुड यो, आफ्नो आफ्नो खानेकुरोहरू दर्शाउँछ नि त त्यहाँनिर होइन। जस्तै अब राईको होला, तामाङको होला, आफ्नो आफ्नो फुडहरू छ, त्यो पनि स्टल थाप्छ। यदि त्यस्तो स्टल थापेको खण्डमा तपाईँहरूकोबाट के हुन्छ? उहाँहरूले कल्चरल प्रोग्राम मात्रै गरोस् या स्टल पनि थापोस्, त्यति बेला तपाईँहरू के गर्नुहुन्छ? आखिरमा थाप्छै थाप्छ नि त, हो किन भन्छ आफ्नो जातको
थाहा छ कि त्यसमा चाहिँ अब तर अब हामीले चाहिँ त्यसमा जति सक्दो चाहिँ नगरोस्, तर हामी चाहिँ ननभेज चाहिँ नगरोस्, किनभने हाम्रो त्यहाँ महाकाल बाबा छ कि अब उनीहरूको सुकासुकी ड्राई खालके केही गर्छ र दर्शाउँछ भने that is okay. त्यसमा माछा मासु, हजुर माछा मासु
नन भेज भन्नाले तपाईँको फेरि त्यो बिजनेस पर्पजमा आइहाल्यो नि त चौरस्ता त। एटलिस्ट ल त्यहाँनिर स्टल लगाउनु नै बिजनेस पर्पजमा आयो, तर तपाईँहरूले त्यो बिजनेस पर्पजको त खिलाफ छ नि त होइन।
आयो, त्यो त हो,
त्यति बेला चाहिँ के गर्नुहुन्छ?
हजुर हामी छौँ
नन भेजै लगाएन अरे, खालि एकदम भेजै खालि गरे अरे, त्यति बेला तपाईँहरूको के हुन्छ?
होइन, हामी त्यसमा नि नकार्छौँ। त्यो स्टलहरू चाहिँ अलिकति नलगाएकै राम्रो हगि, किनभने त्यो बिजनेस पर्पोज जब आउँछ भने चाहिँ त्यसलाई चाहिँ होस् नै भन्छौँ हामी, नगरेकै राम्रो। र कल्चरल प्रोग्रामहरू दर्शाउनुहोस् तपाईँहरूले, प्रोग्राम सोसियल अब एउटा मेसेज दिनुहुन्छ, टुरिस्टहरू आएर त्यसको एउटा लुत्फ उठाउनुहुन्छ, त्यसमा हामीलाई केही भन्नु छैन। तर खानापिनामा चाहिँ जति सक्दो नगरेको राम्रो, स्टल राखेर बिजनेस चाहिँ नगरेकै राम्रो भन्छौँ हामी।
नगरेकै राम्रो त भन्नुहुँदैछ नि, तर उहाँहरूले राखे हुन्छ भन्ने कुरा नि।
हाम्रो अब यहाँबाट एउटा रिक्वेस्ट छौँ होइन, हामी त केही गर्दैनौँ होइन, अब यहीँबाटै अपिल गर्छौँ, रिक्वेस्ट गर्छौँ कि त्यस्तो चाहिँ नगरिदिनुहोस्, तपाईँहरूको प्रोग्राम गर्नुहोस् हगि, प्रोग्राम गर्नुहोस्, त्यो दर्शाउनुहोस् के गर्नुभएको छ, तर खानपान स्टल बिजनेस चाहिँ नगर्नुहोस् त्यहाँनिर, त्यति नै छ।
तपाईँहरू के गर्नुहुन्छ?
बिजनेस पर्पजमा चाहिँ केही पनि नगरिदिनुहोस्, त्यही नम्र निवेदन गर्छौँ हामी।
चार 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 चार, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 11 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।